हाम्रो समाज कहाँ गइरहेको छ? के हाम्रो समाजमा हाम्रो चेलीबेटीलाई खुलेर हिँड्ने अधिकार छैन? के हाम्रा दाजुभाइहरूले यो सोच्न पर्ने कुरा होइन कि के कसैले हाम्रो चेलीबेटीलाई यस तरिकाले हातपात गर्ने हो भने के हुन्छ होला, हामी के गर्छौँ होला? यो भिडियो मैले थक्स नेपालबाट लिएको हो। कृपया गरी यो भिडियोलाई जनचेतनाको लागि मात्र लिन म अनुरोध गर्दछु र म अनुरोध गर्दछु तपाईहरूलाई कि तपाईँको दिदीबहिनी पनि, तपाईँको चेलीबेटी पनि गाडीमा, अफिसमा काम गर्नुपर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ। प्लिज यस्तो व्यवहार नगरौँ र गर्न नदिउँ। म हुँ अविराज, तपाईँहरू हेर्नुहुँदैछ गुड नलेज युट्युब च्यानल। र तपाईँहरूलाई यदि यो भिडियोले जनचेतना पुग्यो र यस्तो भिडियोहरू तपाईँहरू चाहनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र सक्दो आफ्नो साथीभाइहरूमा सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद।
के तालो तेरो? अघिदेखि बढी भइरहेको छ त।
किन, के गरेर मैले?
धेरै सोझो बन्न नखोज, तेरो इन्टेन्सन मलाई राम्रोसँग थाहा छ, बुझिस्? अघिदेखि टच गर्न खोजिरहेछ।
ल सँगै बसेपछि टच त भइहाल्छ नि, नछोइने त आफ्नै प्राइभेट कार किनेर चढे हुन्छ नि।
दाइ गाडी रोकिदिनु त। हजुर। ए ल म आइहालेँ।
Come in.
हजुर सर।
Wow, you looking hot today. त्यो साकेतजीको फाइल एकचोटि पिडिएफमा कन्भर्ट गर्नु थियो।
हुन्छ सर।
आऊ न, बसेरै गर न, बसेरै गर न, गर न।
सर भयो, म जान्छु।
बस न, एकछिन बस न।
Sir please.
के भयो? बस न एकछिन, बस न।